र भगवानले जसरी बताउनु भएको छ त्यसैलाई नै नोट गरेर तपाईहरुलाई फेरि प्रचार गरिराखेको हुँदाखेरि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीनचोटि उच्चारण गरी मैले ओवाद गर्नेछु र नमो तस्स तीनचोटि उच्चारण गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र देशना लहर अनुसारले कल्याण मित्रको सङ्गत गर्नाले आफूमा के के प्राप्त हुन्छ भन्ने आफूले सभ्य सूत्रमा आए अनुसार तपाईहरुलाई पनि बुझाए अनुसार बताइसक्यो। बुझे जति आफूले नोट गरे जति तपाईहरुलाई बताइसक्यो भने अनुसार पनि बुझिराख्नु भएको होला, बुझ्नुहुँदैछ। र त्यसैको सिलसिलाबाट नै लिएर जाँदाखेरि कल्याण मित्रको अङ्ग लक्षण भन्ने कस्तो हो त्यसलाई पनि जान्न पर्यो। कल्याण मित्रको अङ्ग लक्षण के के हो भन्दाखेरि कतन्यु कतवेदी धीरो कल्याण मित्र दलह भत्ति च होति दुखितस सकचक्रोति किच्चम यदाविदम सपुरुषम वदामि वदन्ति भनेर यसरी बताउनु भएको छ। र कतन्यु कतवेदी धीरो, कतन्यु कल्याण मित्र भए कल्याण मित्रको लक्षण अङ्ग लक्षण लेख्न भन्ने के हो भन्दाखेरि उपकारीलाई जान्नु। नम्बर एक के हो? उपकारीलाई जान्नु। चेजु सेङ्गो तियामे उपकारीलाई जान्नु। कतन्यु कतवेदी जानेर कल्याण मित्रको उपकारलाई फिर्ता गर्नु, फेरि चेजु सायामे फिर्ता गर्नु। कतन्यु कतवेदी धीरो कल्याण मित्र, अनि कल्याण मित्रसित कल्याण व्यक्ति या कस्तो भन्दाखेरि मातापिता, गुरु या त्रिरत्न भिक्षु सङ्घहरू यसरी कल्याण मित्र चाहिँ ऊ कल्याण मित्रसित कल्याण भएका व्यक्तिहरू चाहिँ ऊ व्यक्ति कल्याण मित्र कल्याण भइसकेका व्यक्तिहरू चाहिँ ती व्यक्तिसित हरदम भइराख्नुपर्छ। पहिला कति अङ्ग भयो? तीन अङ्ग भयो, तीनटा अङ्ग। नम्बर एकमा उपकारीलाई जान्नु, उपकारीलाई फेरि फिर्ता गर्न पनि जान्नु, अनि ऊ व्यक्तिसित यसरी कल्याण मित्रहरू हरदम भइराख्नु। तीनटा अङ्ग भयो। त्यो तीनटा अङ्गमा दलह भत्ति च, यी व्यक्ति कल्याण मित्रहरूलाई ऊ कल्याण मित्रहरूलाई त्यो व्यक्तिले हरदम उपकार फिर्ता गरिराख्नु, हरदम असमप्या दृढ आफूलाई मौका मिले अनुसार हरदम उसको उपकारलाई चाहिँ तिरिराख्नु। कतिवटा भन्यो? चारवटा। चारवटा। अन्तिममा दुखित सकचक्रोति किच्चम, दुःख परेका व्यक्तिलाई झिझो नमानिकन उपकार फेरि उपकार गरिराख्नु, उहाँलाई परिआएको दुःख कष्टलाई हरदम हटाइदिन कोसिस गरिराख्नु भनेर पाँच प्रकारको अङ्गले पुरा हुनुपर्छ त्यो व्यक्तिलाई बल्ल यथाविधम। त्यो व्यक्ति त्यसरी पाँच अङ्गले पुगेको व्यक्तिलाई बल्ल कल्याण सत्पुरुष वदामी, उत्तम व्यक्ति भनेर पनि बताउनु भएको छ। हुँदाखेरि तपाईँ हामीले लोकमा कतन्यु कतन्यु कतवेदी धीरो, उपकारीलाई उपकार अनुसार जानेर फेरि फिर्ता उपकारलाई फेरि उपकार फिर्ता गर्न भन्ने यो काम पनि भगवानले भन्नुभएको छ। यो लोकमा धेरै व्यक्तिले गर्न सक्दैनन्। यसरी उपकार फिर्ता गर्ने, उपकारलाई उपकार तिर्ने, उपकारलाई जान्ने, उपकारलाई हरदम जानेर हरदम फिर्ता गर्ने भन्ने धेरै व्यक्तिमा यो काम गर्न सकिन्छ? सकिँदैन, सबैमा सकिँदैन। कल्याण व्यक्तिले मात्रै गर्न सक्छन्। हुँदाखेरि तपाईँ हामीले पनि लोकमा बस्दाखेरि कल्याण मित्रलाई पनि चिन्न पर्यो। चिनेर मात्रै हुँदैन, उहाँलाई त्यो उहाँको उपकारलाई फिर्ता गरिराख्नुपर्छ। जस्तै कि मातापिता छन् भनेपछि मातापिताको उपकारलाई तपाईँ हामीले हेर्न त जान्यो कि जान्नेन? जान्यो।
नि हेर्न पनि जान्न पर्छ। हेर्न जान्नेन भनेपछि मातापितामा आफूले अपराध चिताउन पुगिन्छ। र उहाँहरूको उपकार के हो भन्दाखेरि जन्मेदेखि कोखमा बसेदेखि नैबाट उहाँले नै राम्रो प्रकारले सुसार गरेका छैन भनेपछि तपाईँ हामीलाई यो गरेका थिएन भने तपाईँ हामी बाँच्न पनि पाइने थिएन। यसरी उपकारलाई आफूले चिनेर जान्न पर्छ र उहाँलाई फेरि उहाँहरूको उपकारलाई आफू उमेर पुगेपछि जानेपछि उहाँहरूको उपकारलाई हरदम उपकार फिर्ता गरिराख्नुपर्छ। म त जेठो छोरो, म त माइलो छोरो या म त कान्छो छोरो, सालमा एक दफा गए भयो त भन्ने यो चाहिँ कल्याण मित्रको अङ्गले पुरा भयो त? यो चाहिँ कल्याण मित्रको अङ्गले पुरा भएन। दुःख परेछ, बिमारी भएछन्, अंश सके सकेस्, मेरा मातापितालाई जसरी पनि बचाउन चाहिँ मेरो काम हो भनेर यसरी आफूले पनि मातापितालाई अंश सके सकेस् भनेर खर्च गरेर पनि मातापिताको उपकारलाई बुझेर दबाई औषधि पानी पनि गर्न पर्ने चाहिँ कस्ता व्यक्तिको लक्षण हो? कल्याण व्यक्तिको लक्षण। त्यो चाहिँ कल्याण व्यक्तिको लक्षण। यदि परिआएको बेलामा आफूले गर्न सके छैन र गरे छैन भनेपछि म कल्याण व्यक्तिभित्रको अङ्गले पुरा भएको छैन भने पनि आफू आफूलाई छानबिछान गर्न पर्यो कि परेन? आफू आफूलाई यसरी छानबिछान गर्न पर्यो। र दुखितस्य सकचक्रोति किच्चम, दुःख परेकालाई आफूले फेरि जथेर दुःख परेकालाई आफूले पनि उहाँलाई परेको दुःखलाई हटाइदिन पर्छ। यो पनि कल्याण व्यक्तिको, उत्तम व्यक्तिको एउटा अङ्ग हो। जस्तै कि गाडीमा गइन्छ, बासमा गइन्छ, आफ्नो जग्गा छ, वृद्ध व्यक्ति चढेर आउँछन्। वृद्ध व्यक्ति चढेर आउँदाखेरि पनि ए वृद्ध व्यक्ति हुन्, यो त आफ्नै माता उमेरका हुन्, आफ्नै पिता उमेरका हुन् भनेर यसरी बुझेर जग्गा छोडिदिनु पनि जनुतनु व्यक्तिले गर्न सक्दैन। र यसरी जग्गा छोड्न, जग्गालाई दिन सक्ने व्यक्तिको लक्षण पनि कस्ता व्यक्तिको लक्षण हो? कल्याण व्यक्तिको, उत्तम पुरुष व्यक्तिको लक्षण हो। यो पनि गर्न सक्ने कुराहरू लोकमा यिनीहरू पनि जानिराख्न पर्छ कि पर्दैन? पर्छ। परिआएको बेलामा ऊ व्यक्तिलाई आफूले कसरी उपकार गर्ने भन्ने विषयहरू जानिराख्ने कुराहरू, जानिराख्ने विषयहरू यसरी गर्न सक्यो भने बल्ल आफूले म कल्याण मित्रको लक्षण चाहिँ मेरो मनमा प्रभाव पर्दैछ है, यी लक्षणहरू त बताउँदैछ है भनेर आफूले आफू आफूलाई गौरव राख्न सकिन्छ। र कतन्युकत वेदी धीरो, धीरो भन्ने शब्द विद्वानलाई नै जनाउँछ। विद्वान, यो धीरो भन्ने शब्दले विद्वान मन, विद्वानहरूमा हुनेको चित्त मन चाहिँ सबै व्यक्तिमा हुँदैन अरे। सबै व्यक्तिमा अखण्ड सोरा लुडाइमा, अखण्ड काउन्डे अखण्ड सोरा लुडाइमा मपाबु, सबै व्यक्तिमा चाहिँ हुँदैन। तपाईँमा आँखा, कान, नाक, जिब्रो, शरीर यिनीहरू छन्। यिनी अतीतको कर्मले मिलेको, कर्मले मिलेकोमा आफ्नो अधीनमा त छैन, कर्मले मिलेकोमा कारण जुटो जुटे अनुसार जुटेको भन्ने बित्तिकै नै चित्त उत्पन्न हुन्छ। उत्पन्न भएको चित्त कुनै राम्रो पनि हुन्छ, कुनै नराम्रो पनि हुन्छ, त्यो आफ्नो अधीनमा छैन। पचपन्न ज्ञानले बनाउन त आफ्नो ज्ञान आफ्नो अधीनमा छ। मिमी न्याङा तौतामा सोए पलाएर सैको पिपेन होइन, स्वान्ता टियार न्याङा पिपेन होइन। हुँदाखेरि कर्मले मिलेको यो शरीर, शरीरमा कारण जुटो, जुटो भन्ने बित्तिकै नै, शब्द जुटो भन्ने बित्तिकै नै मन उत्पन्न हुन्छ। उत्पन्न भयो बित्तिकै नै, भयो भन्ने बित्तिकै नै त्यो मन राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। बनाउन चाहिँ आफ्नो, बनाउन सक्ने चाहिँ आफ्नै पछिपन्न सुनेको ज्ञानले चाहिँ बनाउन सकिन्छ। हुँदाखेरि अखण्ड भन्ने सबैमा राम्रो त हुँदैन, कसैको राम्रो हुन्छ, कसैको राम्रो हुँदैन। राम्रो भएका व्यक्तिको त यसले पछिपन्नमा पनि कल्याण मित्रको सङ्गत हुन्छ। अतीतको नि राम्रो भएर आएको थियो, पछिपन्नमा पनि राम्रो व्यक्तिको सङ्गत भयो भन्ने बित्तिकै नै उसको लागि त विशेष गरी केही भन्नै पर्दैन। उसले राम्रोतिर हरदम डोर्याएर गएर भव भव अगाडि गर्दै गर्दै अन्तिम निर्वाण तकलाई पनि उसले साक्षात्कार गर्न सक्छ। र तपाईँ हामीमा आफू आफूको मनलाई छानबिछान गर्ने हो भने राम्रो छ छैन भन्ने समाधिले हेर्ने हो भनेपछि आफू आफूलाई त थाहा हुन्छ। यदि समाधिले नै हेरेको छैन र यत्तिकै नै बगिरहेको छ, आफ्नो जिन्दगीलाई फेरि फर्केर हेरेको छैन भनेपछि ऊ व्यक्तिले आफ्नो चित्त कस्तो छ भन्ने पनि थाहा हुँदैन। हुन्छ त? हुँदैन। हुँदाखेरि यसरी बहुसूत्र सुनेर, सत्य धर्म सुनेर, चित्तको विषयलाई आफूले जानेर छानछान गर्ने हो भनेपछि आफ्नो चित्त उत्पन्न भए अनुसार म कस्तो खालको व्यक्ति हो, म राम्रो खालको व्यक्ति हो कि म नराम्रो खालको व्यक्ति हो भन्ने कसैले भन्नै पर्दैन। आफै आफूलाई नै जान्ने कुरा। अरूले तोक्देर त त्यसरी ठियमु मसिबु, आफू आफूलाई चिन्यो भने बल्ल आफूले यो मन चाहिँ यो चाहिँ नराम्रो है, मैले बनाउन पर्छ है भनेर आफूलाई आफूले नै सम्झायो भने बल्ल ऊ व्यक्ति चाहिँ तुरगाउँ भन्न सकिन्छ। र पनि सम्झाउनको लागि पनि यसरी कल्याण मित्रको सङ्गत गरेर मात्रै हुन्छ। कल्याण मित्रको सङ्गत गरे छैन र चित्तको विषयलाई आफूले राम्रो प्रकारले खोजी गरे छैन, जान्ने छैन, शिविर चढे छैन, अन्तिममा अन्य छ भनेपछि त्यो नाम शिविर चढे छैन। शिविर चढ्यो भने चाहिँ उहाँ चाहिँ अलग्गै काम गर्न पाइन्छ। लोकको काम एकछिन छोडेर अलग्गै काम गर्न पाइयो भने बल्ल आफू आफ्नो चित्तलाई आफू कस्तो हो भन्ने जान्न पाइन्छ। र यसरी जान्यो भने बल्ल तपाईँ हामीले चाहिँ कल्याण मित्रको अङ्गले म पुरा भएछु कि छैन भन्नेलाई छानछान गरेर भएको छैन भनेपछि चाहिँ अझै के गर्न पर्छ भने अगाडि काम गर्न सकिन्छ। र यसरी हुँदाखेरि कल्याण मित्रको लक्षण के के हो भन्दाखेरि कतन्यु कतवेदी धीरो, कतन्यु भने उपकारीलाई चिन्नु, उपकारीको उपकारलाई फेरि फिर्ता गर्नु। आफूमा यसरी कल्याण मित्रहरू मातापिता या गुरु, त्रिरत्न, यसरी कल्याण व्यक्ति, कल्याण उत्तम पुरुषहरू आफ्नो साथमा पनि हुन पर्यो। साथमा भएर आफूले नजिकबाट बसेर उहाँहरूको सेवा गरेर उहाँहरूबाट आफूले प्राप्त हुने जति आफूले फेरि प्राप्त हुने गरी पनि कोसिस गरेर पनि लिन पनि जान्न पर्यो, यदि नजिक नै पर्नुहुन्न, नजिकै परेका छैन भनेपछि पाइन्छ त? पाइँदैन। नजिकै परेको छैन, नजिक पर्न नै डर लाग्छ, अभिमान झार्न नै सक्दिनँ भनेपछि ऊ व्यक्ति कल्याण मित्र हुन पनि मुस्किलै हुन्छ। हुँदाखेरि नजिक पर्न पनि सक्न पर्यो, आफ्नो अभिमान पनि झार्न सक्न पर्यो। झारेर बल्ल ज्ञान फैलिँदै आउँछ। र अनि तपाईँ हामीले दुःख परि आएकालाई सेवा गर्नको लागि कोजोगो ममिएमेन कोजो सोम्पीमा तुर्वागो कुनिजेन सैडाकालाई पठ लामे कोजो सोनाइमालाई तुम्याओ कुनिजेमा कोजो म सोछिन्देउ सोहे तुम्याओ कुनिजेन सैडाका पठुमवाले खेएने हुँदाखेरि कोजो सोनाइने अस्वान्ता टिया तुरगाउँ ट्या नामा दाले यानाइने तुरगाउँ ट्या मनागे दिसी कोजो सोने अस्वान्ता टियाले पठुम वा मलोएबु। हुँदाखेरि कल्याण मित्रको सङ्गत हरदम गरेर आफू आफू आफ्नो चित्त कस्तो आफू कस्तो भनेर चिनेर आफ्नो जिन्दगीलाई आफूले सपार्न पनि कोसिस गर्न सकुन् भन्दै मेरो ओवाद यतिमै समाप्त गर्दछु।